नमस्ते सबैजनालाई। हिजो मात्रै एचआरडी कोरियाको वेबसाइटमा एउटा नोटिस प्रकाशित गरिएको छ। जुन नोटिसमा के उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ अगस्त 11 देखि अगस्त 16 सम्म नेपालको लागि फर्म खुलेको छ है। अगस्त 11 देखि अगस्त 16 यानि कि नेपाली डेट श्रावण 26 देखि श्रावण 31 सम्म चाहिँ फर्म भर्न पाइन्छ, नेपालको लागि फर्म खुल्यो भनेर एउटा नोटिस सार्वजनिक गरेको थियो हो। अब यो नोटिस सार्वजनिक भइसकेपछि विद्यार्थीहरूले कहिलेदेखि कहिलेसम्म फर्म भर्न पाइने, कसले फर्म भर्न पाइन्छ, फर्म भर्न के के चाहिन्छ, कुन कुन सेक्टरमा फर्म खुल्ने, कोटा कति हुने हो, इक्जाम कहिलेदेखि सुरु हुने हो अनि रिजल्ट कहिले आउँछ भन्ने कुराहरू तपाईहरुलाई लागिरहेको छ। यो प्रश्नहरू तपाईहरुले उठाउनु भएको छ। अब कहिलेदेखि कहिलेसम्म फर्म भर्ने भन्ने कुरा त एचआरडी कोरियाको वेबसाइटमा चाहिँ दिएको थियो। अगस्त 11 देखि चाहिँ अगस्त 16 सम्म हामीहरूले फर्म भर्न पाइन्छ भनेको छ हो। अगस्त 11 देखि अगस्त 16 सम्म चाहिँ फर्म भर्न पाइन्छ भनेर एचआरडीले त तोकिदियो, तर इपिएस टपिकको वेबसाइटमा चाहिँ कुनै पनि नोटिस सार्वजनिक गरेको छैन अझैसम्म। इपिएस टपिकको वेबसाइटमा चाहिँ जति बेला नोटिस सार्वजनिक गर्छ त्यसपछि चाहिँ बल्ल मेन कुराहरू आउने है। इपिएस टपिकको वेबसाइटले नोटिस सार्वजनिक गरिसकेपछि चाहिँ बल्ल थाहा हुने हो कि यति गतेबाट नै फर्म खुल्ने हो भन्ने कुरा। जहाँसम्म मेरो विचारमा 95% चाहिँ यही डेटमा नै फर्म भर्न पाइन्छ, यही डेटमा नै फर्म खुल्छ लाग्छ हैन। 5% चाहिँ म विश्वस्त छैन है, यही डेटमा नै फर्म खुल्न सक्छ भन्ने कुरामा है। फर्म खुल्छ होला, फर्म खुल्नेवाला भइसक्यो हैन, यही डेटमा नै खुल्न सक्यो सक्न चाहिँ हैन, अगस्त 11 देखि अगस्त 16 सम्म। तर फेरबदल भएर अलिकति तलमाथि केही कुराहरू भएर अलिकति पछाडि जान पनि सक्छ है, फेरि अलिकति पछाडि जान पनि सक्छ, तर यही डेटमा सकेसम्म चाहिँ यही डेटमा फर्म खुल्न सक्ने सम्भावना छ है। अब फर्म त खुलिसक्यो हैन, फर्म त खुलिसक्यो, फर्म त खुल्नेवाला छ, अब फर्म खुलिसक्यो जस्तै हो। अब कसले फर्म भर्न पाइन्छ त? कसले फर्म भर्न पाइन्छ भन्दाखेरि त्यो नोटिसमा अर्को कुरा के थियो भन्दाखेरि सिबिटी। यसमा चाहिँ विद्यार्थीहरू झुक्किनु भएको रहेछ। सिबिटी भनेको कोरिया गएर आएको विद्यार्थीले, कोरिया गएर आएको कामदारले चाहिँ फेरि इक्जाम दिएर फेरि कोरिया जाने प्रोसेस गर्ने हो भन्नुहुँदै थियो। त्यो चाहिँ हो, हुन चाहिँ हो है, हुन चाहिँ हो, सिबिटीबाट नै हो हैन। यसमा चाहिँ के छ भन्दा जर्नल, सिबिटी जर्नल अनि एउटा चाहिँ सिबिटी स्पेसल भन्ने हुन्छ। सिबिटी जर्नल र सिबिटी स्पेसल भनेको के हो म तपाईहरुलाई बुझाइदिन्छु। सिबिटी जर्नल भनेको कस्तो हो भन्दाखेरि सिबिटी जर्नल भनेको कोरिया गएर आएको, कोरिया गएर काम गरेर आएकोले पनि फर्म भर्न पाइन्छ अनि फ्रेसर यानि कि भर्खर पढ्दै गरेको नयाँले पनि फर्म भर्न पाइन्छ है। बुझ्नुभयो नि? जर्नल भनेको के रहेछ। स्पेसल भनेको चाहिँ कस्तो भने सिबिटी स्पेसल भनेको चाहिँ कोरिया गएर आएकोले मात्रै फर्म भर्न पाइन्छ यसमा है। स्पेसलमा चाहिँ कोरिया गएर आएकोले मात्रै फर्म भर्न पाइन्छ। जर्नलमा चाहिँ दुइटैले फर्म भर्न पाइन्छ। बुझ्नुभयो नि? कसले फर्म भर्न पाइँदो रहेछ त? अब अहिले चाहिँ सिबिटी जर्नलमा फर्म खुलेको छ, यो सबैले फर्म भर्न पाइन्छ है। अब फर्म भर्न के के चाहिन्छ भन्ने कुरा पनि छ। फर्म भर्न के के चाहिन्छ त भन्दाखेरि पहिलो कुरा तपाई चाहिँ 18 वर्ष पुगेर 40 वर्ष ननागेको हुनु पर्यो है। 18 वर्ष पुगी 40 वर्ष ननागेको हुनुहुन्छ भने तपाईले फर्म भर्न पाउनुहुन्छ। त्यसपछि अर्को कुरा के छ, तपाईको पासपोर्ट पनि हुनुपर्छ है। पासपोर्ट छ भने फर्म भर्न पाइन्छ। एउटा कुरा पासपोर्ट चाहिन्छ सबभन्दा सुरुमा। तपाईले पासपोर्ट बनाउनु भएको छैन भने छिटै पासपोर्ट बनाउनुहोस्, फर्म खुलिसकेको छ, राजधानी जानुहोस्, काठमाडौँ गएर पासपोर्ट बनाइहाल्नुहोस् है त, पासपोर्ट छैन भने चाहिँ। अब फोटो चाहिन्छ एउटा तपाईको, फोटो चाहिन्छ एउटा तपाईको है, फोटो चाहिन्छ। फोटो चाहिँ कस्तो भन्दाखेरि, फोटो कस्तो चाहिन्छ भन्दाखेरि ब्याकग्राउन्ड सेतो भएको, ब्याकग्राउन्ड सेतो भएको अनि तपाईको कपडा चाहिँ सेतो नभएको है। कपडा सेतो हुनु भएन, ब्याकग्राउन्ड चाहिँ सेतो हुनुपर्छ। त्यो फोटो चाहिँ 3 महिना अगाडि खिचेकै हुनुपर्छ। 3 महिनाभन्दा पहिला खिचेको फोटो छ भने त्यो फोटो चाहिँ काम नलाग्न सक्छ है, त्यो फोटोले मिल्दैन। अनि पासपोर्ट साइजको फोटो लिएर जाने होइन फर्म भर्न जाँदा, उहीँ फर्म भर्ने ठाउँमा नै हाल भर्खरै फर्म भर्ने बेलामा नै फोटो खिचेर त्यहाँनिर भर्खरै फर्म भर्ने है, बुझ्नुभयो नि। फोटो चाहिन्छ कस्तो त, पछाडि ब्याकग्राउन्ड सेतो भएको अनि कपडा चाहिँ सेतो हुनु भएन, तपाईँ लगाएको माथिबाट लगाएको कपडा चाहिँ सेतो हुनु भएन है, बुझ्नुभयो नि। अनि फोटो खिच्ने बेलामा दारीहरू काटेर खिच्दा चाहिँ राम्रो हुन्छ है, दारीहरू चाहिँ काटेर खिच्दा राम्रो हुन्छ। कपालहरू मजाको बनाउनु होला, हेर्दाखेरि अलिकति स्मार्ट देखिने खालको चाहिँ फोटो खिचेर चाहिँ फर्म भर्नु होला है। त्यो स्मार्ट टाइपको फोटो भयो भने चाहिँ पछिसम्म चाहिँ यो फोटो चाहिँ काम लागिरहेको छ, यो पास भइसकेपछि पछिसम्म चाहिँ काम लाग्छ। त्यही भएर चाहिँ फोटो चाहिँ अलिकति राम्रो स्मार्ट खालको चाहिँ फोटो खिच्नु होला है। जस्तो पायो त्यस्तै झ्यामझुम फोटो खिच्ने, झ्यामझुम फर्म भरिहाल्ने त्यस्तो टाइपको चाहिँ नगर्नु होला है, बुझ्नुभयो नि। हतार हतारमा गर्ने काम चाहिँ नगर्नु होला। भिड होला हुन चाहिँ प्रतीक्षा गर्नु होला, मजाले फोटो खिचेर राम्रोसँग फर्म भर्नु होला है। पासपोर्ट चाहियो, एउटा फोटो चाहियो। अब पैसा कति लाग्छ त? पैसा पनि त तिर्नु पर्यो हैन। पैसा भनेको पहिला मेनुमा फर्म भर्दाखेरि $28 लागेको थियो है, $28 लागेको थियो। अहिले चाहिँ कति लाग्छ भनेर तोकेको छैन अझै हैन, सायद $28 नै लाग्ला है, सायद $28 नै लाग्ला। ल बुझ्नुभयो नि। फर्म भर्न के के चाहिँदो रहेछ? पासपोर्ट चाहियो, फोटो चाहियो, हाल खिचेको 3 महिनाभन्दा अहिले नै खिचेको, 3 महिना पहिला खिचेको फोटो चाहिँ हुँदैन है। अनि पैसा चाहिँ $28 जति लाग्छ। यो नेपालीमा कन्भर्ट गर्दा लगभग 4000 जति पर्न जान्छ है। अनि अर्को, अब यो फर्म खुल्दैछ जुन अगस्त 11 देखि अगस्त 16 सम्ममा, यसमा चाहिँ कुन कुन सेक्टरमा फर्म खुल्ने हो त, कुन कुन सेक्टरमा फर्म खुल्ने हो भनेर मैले बुझिराख्दाखेरि चाहिँ अहिले चाहिँ मेनु र एग्रिकल्चर है, मेनु र एग्रिकल्चरमा फर्म खुल्ने कुरा भइरहेको रहेछ है। मैले बुझिराख्दाखेरि चाहिँ मेनुमा र एग्रिकल्चरमा फर्म खुल्ने कुरा भइरहेको रहेछ। यसैमा नै खुल्छ भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ हैन, सायद मेनुमा र एग्रिकल्चरमा नै खुल्छ होला है। सिप बिल्डिङमा त किन खुल्नु पर्यो र, सिप बिल्डिङमा खुल्नु पर्ने कारण नै छैन। खुले पनि नभर्नु होला भन्छु म चाहिँ हैन, खुले पनि नभर्नु होला भन्छु। त्यत्रो विद्यार्थीहरू पास भएर जानै पाउनु भएको छैन हैन। यिनमा खुल्यो भने चाहिँ अब तपाईलाई मेनु ठिक लाग्छ भने मेनुमा भर्दा भयो, एग्रिकल्चर ठिक लाग्छ भने एग्रिकल्चरमा भर्दा भयो। अरू कुनै पनि सेक्टर खुल्यो भने चाहिँ अब कुन सेक्टरमा खुल्छ त्यो खुलिसकेपछि कुन कुन सेक्टरमा खुल्छ भनेर चाहिँ आज भोलिमा नै नोटिस आउँछ। त्यो नोटिस आइसकेपछि म तपाईहरुलाई जानकारी गराइहाल्छु है त। सकेसम्म चाहिँ मेनुमा चाहिँ राम्रो हुन्छ मेरो विचारमा, एग्रिकल्चर नै ठिकै हो, एग्रिकल्चर नराम्रो भन्न मिल्दैन। अब अर्को कुरा, कोटा कति त? कोटा कति भन्दाखेरि कोटा कति होला त? अब एग्रिकल्चरमा र मेनुमा खुल्दैछ भनेदेखि अब कोटा कति होला त भन्दाखेरि कोटा यति नै भनेर तोकेको छैन अझै है। कोटा पनि अब एक दुई दिनमा तोकिदिन्छ, यति कोटा खुल्छ, यो यो सेक्टरमा खुल्छ भनेर अब एक दुई दिनमा तोकिदिन्छ। यो चाहिँ कसले तोक्छ त भन्दा इपिएस टपिकको वेबसाइटमा चाहिँ नोटिस आउँछ। इपिएस टपिकको वेबसाइटमा नोटिस आइसकेपछि त्यहाँनिर थाहा हुन्छ, त्यसपछि म तपाईहरुलाई जानकारी गराउँछु कोटा कति हुन्छ भनेर है। अनि अर्को इक्जाम कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा पनि, यो कुरा चाहिँ कहिले थाहा हुन्छ भन्दाखेरि चाहिँ हामीहरूले फर्म भरिसकेको 20-25 दिनमा चाहिँ थाहा हुन्छ। फर्म भरिसकेको 20-25 दिनमा चाहिँ अब इक्जाम हुन्छ है भनेर इपिएस टपिकको वेबसाइटमा नोटिस हालिदिन्छ, त्यसपछि हामीलाई थाहा हुन्छ। त्यसपछि चाहिँ नोटिस आइसकेपछि चाहिँ उत्तिखेरमा एक हप्ताभित्रमै है, एक हप्ताभित्र नै इक्जाम सुरु हुन थालिहाल्छ। कि त 15 दिनमा सुरु भइहाल्छ कि त एक हप्तामा झ्याप्पै सुरु भइहाल्छ है, झ्याप्पै सुरु भइहाल्छ। पहिला चाहिँ झ्याप्पै सुरु भइहालेको थियो मेनुमा है। त्यही भएर अब चाहिँ मजाले पढ्नु पर्यो, एकदम मजाले पढ्नुहोस्, पास भइन्छ। पास हुन अहिले सजिलो हुनसक्छ, कट लाइन अलिकति कम हुनसक्छ। किन कट लाइन कम हुनसक्छ त भन्दाखेरि चाहिँ दुईवटा सेक्टरमा फर्म खुल्दैछ भने हैन, दुईवटा सेक्टरमा फर्म खुल्दैछ भने अब 1 लाखजनाले फर्म भर्नु हुनुहुन्छ भने चाहिँ 50,000 यता 50,000 यता मानौ हैन, यता यता दुईतिर विभाजन गर्दाखेरि चाहिँ कट लाइन थोरै हुने सम्भावना हुन्छ हैन। अब कति कोटा आउँछ त्यो हिसाबमा पनि हुन्छ हुन चाहिँ हैन। अनि तपाईहरुले कतिको पढ्नु भएको छ, खत्रै पढ्नु भएको होला हैन, खत्रै पढ्नु हुँदैछ तपाईहरुले, राम्रो पढ्नुहोस् हैन। तपाईहरुलाई सफलताको लागि शुभकामना। 40मा 40 आओस् सबैजनाको, सबैजना कोरिया गएको सुन्न पाइयोस्, देख्न पाइयोस् है। अब इपिएस टपिकले जुन नोटिस प्रकाशन गर्छ त्यसपछि म उतिखेरैमा तपाईहरुलाई चाहिँ जानकारी गराइहाल्छु। आजको लागि भिडियो यति नै भयो। हस् त, धन्यवाद। केही कुराहरू बुझ्नु भएन, केही कुराहरू सोध्नु मन छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला है त। धन्यवाद।